आजको यो कथा हो साहसको, मित्रताको अनि न्यायको लागि गरिएको एउटा लामो संघर्षको। एउटा यस्तो यात्रा जसले अन्यायको सामना कसरी गर्ने भनेर सोच्न बाध्य बनाउँछ।
सोच्नुहोस् त, कथाको सुरुवात नै यस्तो मार्मिक चित्कारबाट हुन्छ। यो आवाजले नै हाम्रो मुख्य पात्रको एक्लोपना र पीडालाई छर्लङ्ग पार्छ। यो आवाज हो सगरको, एउटा सानो बालक जसको हरेक सासमा आफ्नी आमाको याद छ।
ल, अब सगरको संसारमा अलि नजिकबाट हेरौँ। ऊ जम्मा 12 वर्षको छ, तर उसको जीवन कठिनाई नै कठिनाईले भरिएको छ। सडक नै उसको घर हो र हरेक दिन नयाँ संघर्ष लिएर आउँछ।
हेरौँ न, उसको दैनिक जीवन कस्तो छ। 12 वर्षको उमेरमा टुहुरो, घर भनेकै सडक, फाटेको लुगा लगाएर गुजारा चलाउन सामान खोज्दै हिँड्छ। र सबैभन्दा दुःखको कुरा के हो भने ऊ सधैँ हिंसाको शिकार भइरहन्छ।
अनि यो हिंसाको पछाडि को छ त? राकेस र उसको ग्याङ। उनीहरू सगरभन्दा ठूला छन् र सधैँ उसलाई दुःख दिएर उसको कमजोरीको फाइदा उठाएर रमाइलो मान्छन्।
कति क्रूर शब्दहरू हैन? उनीहरू सगरलाई लडाउँछन्, कुट्छन् अनि उसको पीडामाथि हाँस्छन्। यो शारीरिक चोट मात्रै होइन, यो त गहिरो मानसिक यातना पनि हो।
यस्तो बेलामा सगरको एउटा मात्र साथी छ, महेस। महेस भन्छ, हामीले यो अन्याय विरुद्ध लड्नुपर्छ। तर सगर, ऊ पुरै निराश छ। ऊ सोच्छ, म कसरी लड्ने, तिनीहरू मभन्दा कति बलिया छन्।
तर अब कथामा एउटा यस्तो मोड आउँछ जसको कसैले कल्पना पनि गरेको हुँदैन। एउटा दौड जसले सबै कुरा बदल्दिन्छ र यहीँबाट सगरको अँध्यारो जीवनमा आशाको किरण देखिन थाल्छ।
भयो के भने अपहरणकारीहरूबाट भाग्दै गरेको रबिन नामको केटा दौडन्दै आएर सगरसँग ठोकिन्छ। सगरले एक सेकेन्ड पनि नसोची रबिनलाई एउटा खाली बोराभित्र लुकाइदिन्छ। अनि जब अपहरणकारीहरू आइपुग्छन्, उसले चलाखी गरेर उनीहरूलाई अर्कै बाटो देखाइदिन्छ। यसरी एउटा धनी परिवारको एक्लो छोरो रबिनको ज्यान बच्छ।
रबिनको ज्यान त बच्यो, तर यो घटना त्यतिमा मात्रै सीमित रहेन। यो त एउटा गहिरो मित्रताको सुरुवात थियो, एउटा यस्तो सम्बन्धको सुरुवात जसले सबैको भविष्य बदल्नेवाला थियो।
जब रबिनले सगरलाई मेरो साथी बन्छौ भनेर सोध्छ र अङ्गालो हाल्छ, सगर भक्कानिन्छ अनि ऊ भन्छ, मलाई पहिलो पटक अङ्गालो हाल्ने मान्छे तिमी नै हौ। सोच्नुहोस् त, उसको जीवनमा कति धेरै एक्लोपना थियो होला।
तर एउटा नयाँ साथी पाउँदैमा सगरको दुःख सकिहाल्दैन। राकेसको समूहले उसलाई फेरि भेट्छ, फेरि आक्रमण गर्छ अनि यसपटक त झन उसको लुगा पनि चोरेर लैजान्छन्। सगरको लागि योभन्दा ठूलो अपमान अरू के हुन सक्थ्यो र?
रबिनले जब सगरको यो हालत देख्छ, उसले बिचरा मात्र भन्दैन, उसले एउटा समाधान खोज्छ। ऊ एउटा वाचा गर्छ, साथी मात्र होइन, अब ऊ सगरको लागि एक मार्गदर्शक बन्ने निर्णय गर्छ।
अनि उसको योजना के थियो त? पहिलो, सगर र महेसलाई आफ्नो रक्षा गर्न लड्न सिकाउने। दोस्रो, उनीहरूलाई आफ्नो बुबाको अनाथालयमा बस्ने व्यवस्था मिलाउने। र तेस्रो, सबैजना सँगै स्कुल जाने। भनेपछि यो खालि वाचा मात्र थिएन, यो त एउटा नयाँ जीवनको पूरा खाका थियो।
ल, अब सुरु हुन्छ तयारी, पीडितबाट योद्धा बन्ने तयारी। यो उनीहरूको शक्ति र आत्मविश्वास फिर्ता ल्याउने समय हो।
कति समय लाग्यो होला? जम्मा एक हप्ता। हो, केवल एक हप्ताको छोटो तर एकदमै गहन प्रशिक्षणमा रबिनले उनीहरूलाई आत्मरक्षाका तरिकाहरू सिकाउँछ। अनि रबिनले यो सब कहाँबाट सिक्यो त? उसले आफ्नो कथा सुनाउँछ, कसरी ऊ आफै पनि अपहरणमा परेको थियो र आफ्नो साहस र बुद्धिमानीले त्यहाँबाट भागेको थियो। उसको कथाले सगर र महेसलाई प्रेरणा दिन्छ कि साहस भयो भने जस्तोसुकै अवस्थाबाट पनि बाहिर निस्कन सकिन्छ।
र अब त्यो घडी आइपुग्छ, त्यो अन्तिम भिडन्तको समय जसको लागि उनीहरूले यति तयारी गरेका थिए। अब उनीहरूले आफ्नो डरलाई जितेर सामना गर्ने बेला आएको छ। सगरको मनमा डर त अझै छ, तर यसपालि ऊ भाग्दैन, ऊ पछाडि हट्दैन, बरु आफ्नो मनमा भएको सबै साहस बटुलेर राकेस र आकाशको अगाडि उभिन्छ।
अनि यहाँ देखिन्छ त्यो ठूलो परिवर्तन। राकेस र आकाशले आक्रमण गर्न खोज्छन्, तर पासा पल्टिसकेको थियो। रबिनले गुलेलीले ठिक निशाना लगाउँछ। सगर र महेसले पनि प्रतिकार गर्छन्। तीनजना साथी मिलेर ती दुई बदमाशलाई धुलो चटाउँछन्। अब शक्ति उनीहरूको हातमा थियो।
र यो जीतसँगै एउटा नयाँ सुरुवात हुन्छ। अब कथाको अन्तिम चरणमा आइपुगेका छौं, जहाँ न्यायले जित्छ र गरिएका वाचाहरू पूरा हुन्छन्।
रबिनले आफ्नो वाचा एक एक गरी पूरा गर्छ। उसले आफ्नो परिवारलाई सबै कुरा बताउँछ अनि सगर र महेशलाई अनाथालयमा स्वागत गरिन्छ, उनीहरूको स्कुलमा भर्ना हुन्छ। अब तीनैजना साथीसँग घर छ, सुरक्षा छ र सबैभन्दा महत्वपूर्ण एउटा उज्ज्वल भविष्य छ।
अन्त्यमा रबिनले सगरलाई भनेका यी शब्दहरूले नै यो कथाको सार बताउँछ। साथी, जीत उसको हुन्छ जो यो स्वार्थी दुनियाँसँग लड्न सक्छ। अब कहिल्यै पनि दमन नसहनु, डटेर लड्नु। यो एउटा यस्तो पाठ हो जुन उनीहरूले कहिल्यै बिर्सने छैनन्।
त्यसो भए यो कथाले हामीलाई के सोच्न बाध्य बनाउँछ? आखिर न्यायको लागि लड्नु भनेको के हो? के यो बदला लिनु मात्र हो वा यो मित्रता, साहस र एकअर्कालाई साथ दिएर अघि बढ्ने शक्ति हो? यो प्रश्न हामी सबैको लागि हो।